आज 2026 मार्च 26 तारिक आजको मार्केट ओभरभ्यू अनि त्यसपछि आज दिनभरिमा चाहिँ मार्केट के कस्तो भयो, अब फर्दर चाहिँ मार्केटको डिरेक्सन अब कता होला र आज र हिजो र अस्ति यो 3 दिनमा चाहिँ एकदम बायर र सेलरको बिचमा चाहिँ एकदम दह्रो भिडन्त भएको छ होइन। यसमा चाहिँ बायर र सेलर उत्तिकै चाहिँ फाइट गरिरहेको कन्डिसनमा बजारमा चाहिँ अबको यात्रा कता होला भन्ने पनि तपाईँहरूलाई मैले भिडियोको अन्तिममा चाहिँ एनालाइसिस गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको मार्केट ओभरभ्यूमा चाहिँ आज नेप्सेमा चाहिँ दोहोरो अङ्कको चाहिँ गिरावट भएको छ र आज बुधबार नेप्से चाहिँ आज चाहिँ मार्केट 24.45 अङ्कले चाहिँ घटेर 2935.54 बिन्दुमा चाहिँ अडिएको छ र आज 345 कम्पनीको 3,58,19,829 किताको सेयर चाहिँ 15,09,04,26,886मा चाहिँ कारोबार भएको छ। भन्नुको अर्थ चाहिँ आज मार्केटमा चाहिँ टर्नओभर चाहिँ 15 अर्ब 9 करोड 4 लाख चाहिँ आज कारोबार भएको छ। आज उत्पादन र ट्रेडिङ बाहेक सबै क्षेत्रको चाहिँ सेयर मूल्य घटेको छ। आज रिलायन्स स्पिनिङ मिल्स र सुपर खुदिया हाइड्रोको सेयरमा चाहिँ सकारात्मक सर्किट लागेको छ भने सोलु र भुजुङ हाइड्रो तथा होटल फरेस्ट इनको चाहिँ सेयर 9.99 प्रतिशतले चाहिँ बढेको छ, अर्थात् सर्किट लेभलमा कारोबार भएको छ। र त्यस्तै आज सबैभन्दा बढी चाहिँ अभियान लघुवित्तको सेयर चाहिँ 7.74 प्रतिशतले चाहिँ घटेको छ भने साल्पा विकास ब्याङ्कको सेयर पनि 6.99 प्रतिशतले घटेको छ। त्यस्तै गरी आज सबैभन्दा बढी एनगाडी पावरको 52 करोड 47 लाख बराबरको चाहिँ सेयर कारोबार भएको छ भने अपी पावरको चाहिँ 51 करोड 96 लाख बराबरको सेयर कारोबार भएको छ। र यो भयो आजको मार्केट ओभरभ्यू। अब नेप्सेको चाहिँ आगामी डिरेक्सन कस्तो होला भन्ने बारेमा चाहिँ नेप्से विश्लेषणतिर जाँदैछु। अब मार्केट चाहिँ यो लेभलमा चाहिँ ब्रेकआउट गरेर यो हायर हाईलाई चाहिँ यो रेड क्यान्डलले ब्रेकआउट गरेर मार्केट माथि जाने बित्तिकै अब बाउन्स आएर फेरि माथि गएर फेरि अब यो लेभलतिर 2900को लेभलतिर चाहिँ एकपटक मार्केट चाहिँ आउने पो हो कि भन्ने चाहिँ देखिन्छ। यो सपोर्ट छ होइन, 3100को लेभलमा चाहिँ सपोर्ट छ भने अब त्यसपछि ब्रेकडाउन भयो भने यो अहिले यो लेभलमा चाहिँ यो ट्रेन्ड लाइन छ। यो ट्रेन्ड लाइन यसरी ट्रेन्ड लाइन ड्र गरेको छ भने यो ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि पनि यो ट्रेन्ड लाइनले पनि केही न केही रूपमा चाहिँ सपोर्टको पनि काम गर्न सकिन्छ। त्यही भएर हामीले 2900 बिलो आउने बित्तिकै पनि यो ट्रेन्ड लाइनले पनि एकपल्ट टेस्ट गर्छ कि भनेर भन्ने पनि हेर्नुपर्ने हुन्छ। र त्यसभन्दा पछि तल आयो भने मार्केट चाहिँ यो त्योभन्दा तल भने अर्को सपोर्टको लागि चाहिँ 2780देखि 2800को सम्ममा चाहिँ अर्को सपोर्ट रहेको छ। यो भयो डेली एनालाइसिसमा चाहिँ सपोर्टको। अब भोल्युमको भन्नु पर्दाखेरि मैले तपाईँहरूलाई अस्तिदेखि नै भनिरहेको थिएँ कि भोल्युम चाहिँ यो 3-4 दिनमा चाहिँ मार्केटमा चाहिँ भोल्युम चाहिँ 4 दिनको मार्केटको भोल्युम चाहिँ डाउन भइरहेको थियो होइन। भोल्युम चाहिँ कम कम हुँदै आइरहेको थियो, जहाँ चाहिँ यसमा चाहिँ 23 अर्ब 59 करोडको कारोबार भएको थियो भने त्योभन्दा पछि आयो भने 15 करोड, 15 अर्ब 78 करोड, त्यसपछि नेक्स्ट डेमा चाहिँ 14 अर्ब 83 करोड र आज ठ्याक्कै 15 अर्ब कारोबार भएको छ। भन्नुको अर्थ हिजोभन्दा आज चाहिँ मार्केटमा चाहिँ अलिकति कारोबार रकम पनि बढेको छ। योबाट पनि मार्केटमा चाहिँ अलिकति सेलिङ चाहिँ हाबी भएको चाहिँ देखिन्छ, जसले गर्दाखेरि मार्केटमा चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्ट चाहिँ बढ्ने चाहिँ देखिन्छ। किनभने यो बुलिस क्यान्डललाई चाहिँ आज एकदम बेरिस मारुबुजुले चाहिँ एकदम यसलाई चाहिँ छोपेको कन्डिसन छ, जसले गर्दाखेरि रेड भोल्युममा पनि भोल्युम चाहिँ हिजोभन्दा आज बढी भएको छ। त्यसै गरी हामीले हेर्ने हो भने नेप्सेमा चाहिँ क्लियर रूपमा चाहिँ आरएसआई चाहिँ बेरिस डाइभर्जेन्स देखिरहेको छ। मार्केट चाहिँ बढिरहेको छ भने आरएसआई चाहिँ घटिरहेको छ। यसको अर्थ के हो भन्दाखेरि मार्केटमा चाहिँ बढे तापनि मार्केटमा चाहिँ मोमेन्टम खासै छैन भन्नुको चाहिँ अर्थ देखिन्छ, जसले गर्दाखेरि चाहिँ अब आउने केही दिनसम्म चाहिँ मार्केट चाहिँ घट्ने चाहिँ यसले सङ्केत गर्दछ, जसले गर्दाखेरि आरएसआईमा बेरिस डाइभर्जेन्स भन्नुको अर्थ पनि यही नै हो। मार्केटमा चाहिँ नेगेटिभ सेन्टिमेन्ट अर्थात् मार्केटमा चाहिँ मोमेन्टम चाहिँ लुज गरिरहेको छ भन्ने कुराहरू पनि देखाउँछ। जुन त्यो चाहिँ यो हामीले अस्तिको दिन भोल्युम एकदम बिग भोल्युम आउने बित्तिकै त्यो दिनदेखि चाहिँ मार्केटमा चाहिँ भोल्युम पनि क्रमशः डाउन भएको छ भने मार्केटको मोमेन्टम पनि त्यो दिनदेखि चाहिँ लुज हुँदै क्रमशः लुज हुँदै गइरहेको छ। र क्यान्डल वाइज हेर्ने हो भने चाहिँ क्यान्डल वाइज चाहिँ जबरजस्त बढिरहेको जस्तो देखिन्छ। यो हिजोको दिनमा हेर्ने हो भने हामीले चाहिँ अन्तिम मार्केटको अन्तिम आवरसम्म पनि मार्केट माइनसमा थियो भने एक घन्टाको उसमा चाहिँ लास्टमा चाहिँ बिबिसीलाई उचालेर होइन, मार्केटलाई चाहिँ बिग प्लेयरहरूले चाहिँ बिबिसीलाई उचाले, किनभने बिबिसी भनेको विशाल बजार कम्पनी हुने एउटा एकदम ठुलो मार्केट क्यापिटलाइजेसन भएको कम्पनी हो, जसको चाहिँ अब सेयर बढ्ने बित्तिकै उसले चाहिँ अब ओभरअल नेप्सेलाई नै उसले चाहिँ मार्केटको चाहिँ प्राइस चाहिँ बढाएको थियो हिजो। सो त्यही भएर हामी क्लियर रूपमा बुझ्न सक्छौँ कि मार्केट जबरजस्त बढिरहेको छ। त्यही भएर अब 10 किता 20 किताले गर्दाखेरि मात्रैले गर्दाखेरि बिबिसीको हिजो भएको ट्रेडेड सेयर चाहिँ 10 किता 20 किता सेयरले पनि मार्केटमा चाहिँ धेरै पोजिटिभ चाहिँ गरेको थियो। कारण यही नै हो, जसले गर्दाखेरि चाहिँ मार्केटमा कुनै पनि त्यस्तो मोमेन्टम भन्दा पनि त्यहाँ चाहिँ बिग प्लेयरहरूले चाहिँ मार्केट तानेर जबरजस्त यो 3000को लेभललाई चाहिँ छुवाउने चाहिँ उनीहरूको ट्राई चाहिँ जबरजस्त चलिरहेको थियो। हिजो तिनीहरूले गर्न खोजेको होइन, त्यो बिग मार्केट प्लेयरहरूले चाहिँ गर्न खोजेको त्यो चाहिँ केही हदसम्मको लागि चाहिँ यहाँ चाहिँ फेल खाएको छ, जसले गर्दाखेरि चाहिँ मोमेन्टम नेगेटिभ भयो र भोलिको पनि सायद 2900को लेभलसम्म चाहिँ टच गर्नलाई आउला कि भन्ने छ। यदि त्योभन्दा पनि तल आयो भने ट्रेन्ड लाइन भने यो ट्रेन्ड लाइनलाई सपोर्ट, त्यसपछि यो ट्रेन्ड लाइन यो सपोर्ट जोन छँदैछ। मार्केट चाहिँ यो 3000को सप्लाई जोन पुग्दै गर्दाखेरि अहिले चाहिँ मार्केटमा चाहिँ केही मोमेन्टमहरू चाहिँ नेगेटिभ चाहिँ सेन्टिमेन्ट चाहिँ भइरहेको छ मार्केटमा, जसले गर्दाखेरि यो आरएसआईमा हेर्नुहुन्छ भने आरएसआईमा चाहिँ यो प्राइस चाहिँ हायर आएछ भने हाम्रो यो आरएसआई चाहिँ लोतिर छ होइन। यो भनेको चाहिँ के भन्दाखेरि आरएसआईले चाहिँ के गरिरहेछ भन्दाखेरि मार्केटमा चाहिँ मोमेन्टम लुज हुँदैछ। अब चाहिँ मार्केटमा चाहिँ केही मोमेन्टमहरू चाहिँ नेगेटिभ हुनेवाला छ र मार्केट केही समयपछि चाहिँ मार्केट चाहिँ करेक्सन हुनेछ भनेर चाहिँ अर्ली रूपमा चाहिँ सिग्नल दिन्छ। यो कुनै पनि इन्डिकेटरले भन्दा पनि यो डाइभर्जेन्सले चाहिँ अर्ली सिग्नल दिने गर्दछ, जसले गर्दाखेरि चाहिँ बिग अथवा स्मार्ट मनीहरूले चाहिँ अब के गर्नेवाला छ भनेर चाहिँ हामीले पहिला नै थाहा पाउन सक्छौँ। अब हामी बिग प्लेयरहरू सँगसँगै होइन स्मार्ट मनी स्मार्ट प्लेयरहरूले चाहिँ मार्केटमा अब के गर्दैछ भन्ने कुराहरू हामीले आरएसआईबाट हेऱ्यौँ, जसले गर्दाखेरि चाहिँ मार्केटमा चाहिँ डेली रूपमा हेर्ने हो भने अहिले चाहिँ बेरिस डाइभर्जेन्स चाहिँ फर्म भइसकेको छ। अब हामी स्मार्ट मनीहरू सँगसँगै होइन बिग प्लेयरहरू सँगसँगै हामी चाहिँ कसरी मार्केटमा चाहिँ एक्जिट गर्ने त भन्दाखेरि होइन, अब त्यो तपाईँहरूले त्यो स्ट्राटेजी सिकाउँछु है, त्यो स्ट्राटेजी तपाईँहरूले हेर्नु होला है त। त्यसको लागि हामी के गर्नुपर्छ भन्दाखेरि हामी मार्केटलाई चाहिँ हामी अहिले डेलीमा छ भने हामी आवरलीमा लगाउनु पर्ने हुन्छ। आवरलीमा भनेको अर्थ के भन्दाखेरि यसले चाहिँ अर्ली डिसिजन दिन्छ होइन। मार्केटमा चाहिँ जे आउन लागेको छ, जे चाहिँ मार्केटमा चाहिँ के भइरहेको छ भन्दाखेरि के के भइरहेको छ भन्ने कुरा अरूले चाहिँ चाँडै हामीलाई थाहा पाउने गर्छ। त्यो चाहिँ हामीले आवरली चार्टमा चाहिँ लगाउनु पर्ने हुन्छ। बिग प्लेयरहरूले चाहिँ मार्केट प्ले गरिरहँदाखेरि होइन, अब तिनीहरूले एक्जिट गर्न लागि हामी कसरी थाहा पाउने भन्दाखेरि अब हामी आवरली चार्टमा हेर्छौँ। त्यहाँ चाहिँ तिनवटा स्ट्राटेजी, यहाँ चाहिँ हामी तिनवटा स्ट्राटेजी प्रयोग गर्छौँ है। एउटा स्ट्राटेजी भनेको के भन्दाखेरि प्रिभियस हायर लो, दुईवटा हायर लो सँगसँगै अब एउटा ट्रेन्ड लाइन चाहिँ ड्र गर्छौँ होइन। यो एउटा हायर लो थियो, यो एउटा हायर लो भयो भनेपछि यो दुईवटा हायर लोलाई एउटा ट्रेन्ड लाइन ड्र गर्ने बेलामा थर्ड हायर लो बन्ने ठाउँमा चाहिँ यसलाई ब्रेकआउट गर्यो होइन। यो भनेको एउटा सेल सिग्नल, यहाँ सेल सिग्नल चाहिँ यहाँ दिएको छ होइन। यहाँ एउटा सेल सिग्नल चाहिँ जेनेरेट भइसकेको छ। यो भयो एउटा है, यो फर्स्ट स्ट्राटेजी सेल सिग्नल दियो, कन्फर्म भयो। अब सेकेन्ड स्ट्राटेजीमा हामी के गर्छौँ भन्दाखेरि सुपर ट्रेन्ड हामी लगाउँछौँ, सुपर ट्रेन्ड लगाउँछौँ। सुपर ट्रेन्डले चाहिँ सेल सिग्नल दिनुपर्ने हुन्छ। त्यसपछि सुपर ट्रेन्ड लगाएर हेरौँ। सुपर ट्रेन्ड अहिले के छ त, एकदम क्लियर रूपमा बुलिसमै छ होइन। किन भन्नुहुन्छ भने मार्केट स्टिल के छ भन्दाखेरि हायर हाईको सिरिज छ, त्यसपछि यो हायर हाई छ, त्यसपछि नेक्स्ट हायर हाई यो छ भनेपछि अब त्यसपछि हायर लो पनि एकदम करेक्ट छ, हायर लो पनि एकदम करेक्ट छ, हायर लो पनि एकदम करेक्ट छ भने सुपर ट्रेन्डले के छ त, वेट गरिरहेको छ होइन। वेट यहाँ चाहिँ अहिलेसम्म के छ भन्दा डिसिजन दिन सकेको छैन।
सुपर ट्रेन्डले चाहिँ अहिलेसम्म डिसिजन चाहिँ दिनको लागि चाहिँ उसले चाहिँ हतार गरेको छैन, किनभने मार्केटलाई अझै पनि वेट गर्नको लागि भनिरहेको छ। किनभने लगभग यो लेभलमा चाहिँ के छ भन्दाखेरि एउटा सपोर्ट लाइन छ हैन। यो भनेको हाम्रो चाहिँ डेली चार्टमै हेर्ने हो भने 2900 को लाइन भनेको यो चाहिँ एउटा 2900 को यो लाइन भनेको सपोर्ट लेभल छ हैन। ठ्याक्कै यसैमा पनि के छ भन्दाखेरि सुपर ट्रेन्डले पनि सपोर्ट लेभल दिएर बसिरहेको छ। मार्केट माथिबाट डाउन यसरी तल आइरहेको बेलामा, तल आउने बेलामा चाहिँ यो लेभललाई एउटा सपोर्ट लेभलको लागि चाहिँ मानेर एकदम स्ट्रङ सपोर्ट छ, जहाँ चाहिँ एउटा यो 2900को चाहिँ एउटा लेभल छ भने त्यसैमा के छ भन्दाखेरि सुपर ट्रेन्डको चाहिँ यहाँ सपोर्ट छ। यदि यो यसैलाई ब्रेकडाउन दिने बित्तिकै योभन्दा तल मार्केट चाहिँ डाउन आउने बित्तिकै के हुनेवाला छ भन्दाखेरि सुपर ट्रेन्डले पनि यहाँ सेल सिग्नल दिन्छ, ठिक छ। त्यसपछि यहाँ के त सुपर ट्रेन्डले पनि सेल सिग्नल दिने बित्तिकै यहाँ एउटा के बन्यो भन्दाखेरि दुईवटा स्ट्राटेजी हाम्रो के छ, दुईवटा स्ट्राटेजी अन्तर्गत चाहिँ हाम्रो चाहिँ सेल चाहिँ भइसक्यो होइन, एउटा दुईवटा। अब आउनु आयो के त थर्ड स्ट्राटेजी। तिनवटामा चाहिँ हामीले चाहिँ डिसिजन चाहिँ लिन सक्नुपर्ने हुन्छ। अब थर्ड भन्नुको के भन्दाखेरि थर्डमा चाहिँ यो प्रिभियस हायर लोलाई मार्केटले माथिबाट चाहिँ आउने बेलामा यो हायर लोलाई मार्केटले तल आउने बेलामा यसलाई क्रस डाउन गर्नु पर्यो। भन्नुको मतलब यो लोलाई, प्रिभियस लोलाई मार्केटले तल बनाएर मार्केट चाहिँ हायर लो होइन कि अब चाहिँ के आउनु पर्यो भन्दाखेरि लोवर लोतिर चाहिँ मार्केट आउनु पर्यो, ठिक छ। हो, यो तिनवटा स्ट्राटेजी अन्तर्गत चाहिँ मार्केटले सेल सिग्नल दिने बित्तिकै हामी मार्केटबाट चाहिँ सेल गर्ने हो हामी पनि होइन। जसले गर्दाखेरि बिग प्लेयरहरू चाहिँ यसै गरी बिग प्लेयरले हामी फलो गरेर सेल गर्न सक्ने एउटै मात्रै ऊ के हो भन्दाखेरि यही स्ट्राटेजी हो है त। बुझ्नुभयो तपाईँहरूलाई होइन, तपाईँहरूले बुझ्नुभयो होला होइन। तिनवटा स्ट्राटेजी, एउटा ट्रेन्ड लाइन फर्स्टमा चाहिँ ट्रेन्ड लाइन सेल, त्यसपछि सुपर ट्रेन्डमा सेल सिग्नल, त्यसपछि प्रिभियस हायर लोलाई ब्रेकडाउन गरेर लोवर लो, यानि कि आवरली चार्टमा चाहिँ मार्केट चाहिँ हायर हाईको सिरिज, हायर लोको सिरिजलाई बुलिस ट्रेन्डलाई चाहिँ ब्रेकडाउन गरेर मार्केट चाहिँ हायर लोवर लोतिर चाहिँ मार्केट मुभ हुने बित्तिकै, मुभ डाउन हुने बित्तिकै हामी चाहिँ सेल गर्छौँ। हो, हामीले यो गऱ्यो भने चाहिँ हामी चाहिँ बिग प्लेयर अर्थात् मार्केटको चाहिँ स्मार्ट मनीहरूसँगसँगै हामी पनि तिनीहरूलाई फलो गरेर हामी पनि मार्केटबाट एक्जिट हुन सक्छौँ है साथीहरू। सो त्यही भएर तपाईँहरूले अब मार्केट 3000 पुगोस् कि 3200 पुगोस् कि जतिसम्म पुगोस् होइन, हामी चाहिँ के भन्दा ट्रेन्डलाई फलो गर्नुपर्ने हुन्छ होइन। हामी चाहिँ स्ट्रङ रूपमा ट्रेन्डलाई फलो गर्नुपर्ने हुन्छ। मार्केट कता जान्छ के गर्छ त्यसपछि चाहिँ त्यो चाहिँ मार्केटलाई छोडिदिउँ होइन। हामी चाहिँ मार्केटले चाहिँ जबसम्म हामी यो हायर आएको सिरिज अहिलेसम्म हेर्ने हो भने अहिलेसम्म हेर्ने बेलामा चाहिँ के छ भन्दाखेरि हामी तिनवटा स्ट्राटेजी चाहिँ मार्केटले चाहिँ पार गर्नुपर्ने हुन्छ होइन, तिनवटा फेज। यहाँ चाहिँ एउटै मात्रै उसले चाहिँ ट्रेन्ड लाइनले मात्रै यहाँ हामीले सेल सिग्नल दिएको छ भने दुईवटा हाम्रो अझै पनि स्टिल बाँकी छ। सो त्यही भएर मार्केटमा चाहिँ हतार गर्नुपर्ने, मार्केटमा के हो हामी त अब स्मार्ट मनी बिग प्लेयरहरू सँगसँगै हामी चाहिँ निस्किनु पर्ला भनेको के हो ऊ हुने हो कि भनेर हतार गर्नुपर्ने, मार्केटमा अब सेल गर्नै नपाउने हो कि भनेर केही पनि गर्नुपर्ने, हतार गर्नुपर्ने कुनै ठाउँ कारण केही पनि छैन है अहिलेसम्मको लागि। सो त्यही भएर जबसम्म यो तिनैवटालाई चाहिँ मार्केटले ब्रेकडाउन गर्दैन तबसम्म स्टिल हामी स्ट्रङ होल्ड बस्नुपर्छ, किनभने भोलि फेरि मार्केट यो लेभलमा आएर फेरि बाउन्स भएर माथि जान सक्छ। त्यो भइसकेपछि नेक्स्ट फेरि मार्केट यो लेभलमा आएर फेरि मार्केट मुभ गरेर माथि गयो भने हाम्रो फेरि ट्रेन्ड लाइन कस्तो हुन्छ भन्दाखेरि त्यसपछिको ट्रेन्ड लाइन फेरि यस्तो बन्छ, हामी यो ट्रेन्ड लाइनलाई फलो गर्नुपर्ने हुन्छ। त्यसपछि के हुन्छ भने यो मार्केट यहाँबाट माथि गयो भने सपोज मार्केट यो लेभलमा आएर फेरि मार्केट बाउन्स भएर माथि जान्छ यस्तो भने हाम्रो ट्रेन्ड लाइन फेरि के हुन्छ भन्दाखेरि यो ट्रेन्ड लाइन फेरि यसरी चाहिँ हामीले चाहिँ ड्र गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि trend line plus super trend plus यो हायर लोको सिरिज, यो तिनवटा चाहिँ मिलाउनको लागि हामीले यो गर्नुपर्ने हुन्छ। त्यो गर्दै हामी चाहिँ मार्केटमा बस्दै स्ट्रङ रूपमा होल्ड गर्दै बस्दै गर्ने, त्यसपछि हायर हाईको सिरिज, हायर लोको सिरिज जबसम्म मार्केटमा कन्टिन्यू रहन्छ तबसम्म हामी चाहिँ मार्केटमा चाहिँ स्ट्रङ रूपमा होल्ड गरेर बस्न सक्नुपर्छ। हस् त साथीहरू, मार्केटमा बिग प्लेयरहरू सँगसँगै अब 3000को लेभल 3200को लेभल आउँदै गर्दाखेरि मार्केटबाट चाहिँ कसरी बिग प्लेयरहरू सँगसँगै एक्जिट गर्ने भन्ने कुराहरू तपाईँहरूलाई मैले यो भिडियो मार्फत सिकाएँ भन्ने लाग्छ। तपाईँहरूलाई पनि यो भिडियो धेरै हेल्पफुल हुन्छ भन्ने मैले सोचेको छु। यति भन्दै आजको नेप्से प्राविधिक विश्लेषणबाट म बिदा हुन्छु। हस् त, नमस्ते, thank you.